आज हामी हिल टाउन माध्यमिक विद्यालय किर्तिपुरमा छौँ। यो चाहिँ यहाँ आज रिजल्ट वितरण हुँदैछ। यो रिजल्ट वितरण हुँदा यो चाहिँ किचन रहेछ यहाँ, यो डाइनिङ हल। यहाँ आज रिजल्ट वितरण हुँदै रहेछ। यहाँ चाहिँ 1 टु के अरे युकेजीसम्म यता चाहिँ खाजा भइरहेको रहेछ। यतापट्टि युकेजीसम्म ग्रेड टिचिङ हुँदो रहेछ यहाँ। र प्रत्येक क्लास टिचरले प्रत्येक चाहिँ विद्यार्थीहरूलाई सजेस्ट गर्ने, के सुधार्नुपर्छ, के राम्रो छ, त्यो अभिभावकहरूलाई रिजल्ट लिन बोलाएर त्यसरी गर्ने हो। यो चाहिँ युकेजीको युकेजीदेखि लिएर यता चाहिँ क्लासहरूमा चलेको छ। मेरो चाहिँ नानी छोरीको छोरी अदिति विष्टले उसले चाहिँ यो युकेजीमा धेरै राम्रो 4मा 4 चाहिँ जिपिए ल्याएको छ।
युकेजी कसरी युकेजी गर्नु दाजु?
र यहाँ एलकेजी यसरी सबै चाहिँ यो नर्सरीदेखि युकेजीसम्मको क्लासहरूमा प्रत्येक टिचरले अभिभावकलाई, स्टुडेन्टलाई सजेस्ट गर्ने सिस्टम अनुसार यसरी चाहिँ गरिएको छ, गरेको छ। यसरी चाहिँ विद्या के अरे नानी बाबुहरूलाई एउटा चाहिँ यो चाहिँ तलको स्कुल, यो चाहिँ कुनै दिन फेरि पनि लिउँला हामी यताबाट। यो स्कुलको इन्भाइरोमेन्ट धेरै राम्रो छ। अलिकति अब यो सबै मेन्टेन गर्न महँगो त हुने नै भयो, अलिकति महँगो जस्तो देखिन्छ यो स्कुलको। आज चाहिँ एक त श्रीकृष्ण जन्माष्टमी, त्यसैमा शनिबारको दिन पारेर उहाँहरूले रिजल्ट चाहिँ वितरण गर्नुभएको छ। यो
माथि निस्केर मेरो क्लास देखाउने।
स्कुलको तलको इनर ग्राउन्ड हो यो। यहाँ चाहिँ यो इनर ग्राउन्ड छ, यता यो बास्केटबल खेल्ने ग्राउन्ड हो। यताबाट टिचरहरूले एकदम रेस्पोन्स गर्ने यसरी चाहिँ यस्तो छ। यता चाहिँ यताबाट पनि तलबाट पनि छ। र यहाँको दिन फेरि लिउँला। यो जेनेरेटर हो। बत्ती गएको बेला पनि काम गरिरहने यता जेनेरेटर छ। यता चाहिँ यता खेल्ने र सुविधा सम्पन्न छ। जो होस् स्कुल महँगो भए तापनि सुविधा छ। यो किर्तिपुरको हिल टाउन चाहिँ त्यो उकालोमा छ। यो कहाँ हो तेरो क्लास? यो चाहिँ यो स्टुडेन्टले बनाएको हो यो। ए विद्यार्थीहरूको बच्चाहरूको कला, उनीहरूको चाहिँ सिपलाई यसरी
यहाँ मेरो पनि बुवा मादल चाहिँ कागजको, मामाको मादल, मामाको बाइकको चाबीको काटेर बनायो,
कसले बनाएको?
आन्टीले बनाइदिए।
ए ल, यो चाहिँ विद्यार्थीहरूको कलालाई, हस्तकलालाई यसरी डिस्प्ले गर्ने गरिएको छ। म युकेजीको मेरो नानीको क्लासलाई हेर्न म जाँदैछु। Welcome to हिल टाउन भनेर लेखेको छ। यता चाहिँ यो क्लासरुम, यता क्लासरुममा हामी जाँदैछु। यही हो, यो हो। ल, यो चाहिँ युकेजीको क्लास हो। यो बुक कर्नर छ। यता चाहिँ एउटा रमाइलो वातावरणमा यता चाहिँ यतापट्टि बोर्डहरू छन्। यता चाहिँ सबै सामानहरू यहीँ छ। त्यो कतिजना बस्छौ यहाँ?
26, 26।
26। ए ल, ल, यो चाहिँ हिल टाउन विद्यालयको बारेमा मैले थोरै जानकारी प्रस्तुत गरेको। यसको अब डिटेलका बारेमा कुनै दिन टाइम भयो भने गरिएला।
यही देखाउनु न, यहाँ कस्तो राम्रो राम्रो छ।
यो चाहिँ यो भित्ते लेखनहरू धेरै राम्रो छ। र फेरि वातावरण वरिपरि जङ्गल छ यतापट्टि।
हेर्नु हेर्नु।
पखाइ पखाइ तेरो फोटो पनि खिच्छु पखाइ।
हेलो
यो हिल टाउनको स्कुल यता तलबाट आउने किर्तिपुर चाहिँ हस्पिटलको नजिकै छ यो। यतापट्टि पूर्वपट्टि यता यो ठ्याक्कै यतापट्टि बाघभैरव मन्दिरको मुनि छ। यता यहाँले देखिराख्नु भएको छ। यता बाघभैरव मन्दिर यो सँगै जोडिएको छ। बाघभैरव मन्दिरको प्राङ्गणसँगै जोडिएको विद्यालय छ।
साथी।
विद्यालय जोडिएको छ त। आधा थोरै आधा ल यो हिल टाउन विद्यालय। ल ल यता यो खानेपानी, स्टाफ टोयलेटहरू छ यतापट्टि। वातावरण धेरै राम्रो छ यता। यस्तो खालको म्याडमहरूले रेस्पोन्स गर्ने, welcome गर्न लागिराख्नु भएको छ स्टाफहरू ठाउँ ठाउँमा ठाउँ ठाउँमा। यो ग्राउन्ड, यतापट्टि ग्राउन्ड छ, यो ग्राउन्ड। ल यो चाहिँ बाघभैरव मन्दिरमाथि ठ्याक्कै बाघभैरव मन्दिरको प्राङ्गणमै जोडिएको छ यता। यो चाहिँ काठमाडौँ, यो स्वयम्भू यतापट्टिको, यता ओ धरहरा धरहरा पनि देखिएको छ यता। फालो लिदियो। ल अब भयो बाबा।
मयूर देखाउनु।
अब यहाँबाट त माथि, यहाँबाट त माथि, म माथिबाट खिच्छु है फोटो।
दिएको जम्मै हरायो।
अहिले त्यहाँ उ गरेर है। ल ल ल ल
ड्रोइङलाई पनि देखाउनु।
ल ल आ ल यो चाहिँ टाउन माध्यमिक विद्यालय। अब यो गेटमा अहिले नआयो है। ल यो चाहिँ टाउन विद्यालय त्यहीँ त्यहीँ त ल फोटो पनि लिन्छ है। हिल टाउन माध्यमिक विद्यालय भनेर लेखिएको छ यहाँ। यहाँ अभिभावकहरू सबै रिजल्ट लिन गइरहेका छन्। म अहिले यो हिल टाउन माध्यमिक विद्यालय किर्तिपुरको बारेमा थोरै केही कुराहरू मैले आज भिजिट गर्ने चान्स पाएको थिएँ। यतापट्टि पर्छ त्यो, यतापट्टि ठ्याक्कै त्यो नजिकै पर्छ यता। त्यहाँको म केही पछि एकछिनपछि म त्यहाँको रेकर्ड पनि हाल्नेछु भने अहिले मैले त्यहाँ पाएको जानकारीका विषयमा थोरै मैले केही कुराहरू निवेदन गर्न खोजिरहेको छु कि त्यहाँ जो यो टर्मिनल इक्जामहरू भयो, टर्मिनल इक्जामहरू चाहिँ भएको छ। इक्जामको चाहिँ आज शनिबार, त्यो पनि श्री कृष्ण जन्माष्टमीका दिन उहाँहरूले रिजल्ट चाहिँ दिनुभएको छ। रिजल्ट पनि कसरी दिने भनेको अभिभावक र विद्यार्थी स्वयं गएर रिजल्ट ल्याउनु पर्ने। रिजल्ट लिन जाँदाखेरि त्यहाँ चाहिँ नि अभिभावकलाई राखेर विद्यार्थीका सामने उसका सकारात्मक पक्षहरूका बारेमा के के सकारात्मक पक्ष छन्, के सुधारात्मक पक्ष छन्, ती सबै कुराहरू प्रत्येक कक्षाको कक्षा टिचरहरूले, कक्षा शिक्षकहरूले, प्रत्येक चाहिँ कक्षाका शिक्षकहरूले अभिभावक र विद्यार्थीहरूलाई त्यसरी चाहिँ सुझाव दिने, सजेस्ट गर्ने, सुधार्नुपर्ने कुराहरू के के छन्, इम्पावरमेन्ट गर्नुपर्ने कुराहरू के के छन्, अझै त्यसलाई मजबुत बनाउने कुराहरू के के छन्, त्यस्ता कुराहरूको चाहिँ त्यहाँ त्यसरी सजेस्ट गर्ने सिस्टम रहेछ। मैले त्यहाँ थोरै केही जानकारी लिन खोज्दा त्यो विद्यालयमा अहिले राम्रै प्रगति भइरहेछ। अलि महँगो त छ, तथापि जे होस् सुविधा छ, त्यहाँ क्यान्टिन छ, खाजा पनि त्यहीँ खुवाउँछ भने। अनि कक्षा 1 देखि माथि कक्षा विषय सब्जेक्ट टिचिङ रहेछ अथवा विषय शिक्षण रहेछ भने नर्सरीदेखि युकेजीसम्म, अर्थात् यो किन्डर गार्डनदेखि लिएर युकेजीसम्म ग्रेड टिचिङ रहेछ, ग्रेड टिचिङको व्यवस्था रहेछ त्यहाँ। मैले त्यहाँ चाहिँ त्यो कुरा पनि मैले जानकारी लिएको थिएँ र त्यसैले अब यस्तो कुराहरूमा मैले त्यही कुरा जानकारी यसो प्रस्तुत गरौँ भनेर मैले थोरै गरेको। त्यो हिल टाउन माध्यमिक विद्यालयको ग्रेड टिचिङ र कक्षा शिक्षणका बारेमा म कुरा गर्दै थिएँ र किन्डर गार्डन अथवा नर्सरीदेखि युकेजीसम्म ग्रेड टिचिङ अथवा कक्षा शिक्षणको व्यवस्था रहेछ भने कक्षा 1 देखि अथवा कक्षा 1 देखि माथि सब्जेक्ट टिचिङ अथवा विषय शिक्षणको व्यवस्था रहेछ। मैले त्यहाँ चाहिँ त्यहाँको म्यामसँग अहिले सबै कुराहरू गरेँ र मैले पुनः दोहोऱ्याएँ कि धेरै राम्रो सिस्टम, अभिभावकलाई राखेर विद्यार्थीलाई राखेर रिजल्ट दिँदाखेरि के कुरा सुधार्नुपर्छ, के कुरा उसको राम्रो छ, त्यो कुराहरू सजेस्ट गरेर विद्यार्थीहरूको प्रशंसा चाहिँ गर्ने सिस्टम रहेछ। र गेटबाट नै विद्यार्थीलाई र अभिभावकहरूलाई welcome गर्नका लागि अलिअलि को दूरीमा प्रत्येक सिँढी सिँढीमा त्यहाँको टिचरहरू के अरे त्यहाँका स्टाफहरू बसेर welcome गर्ने, नमस्ते गर्ने, यता जानुहोस् भनेर देखाउने, कुन कति कक्षाको हो, कहाँ हो, त्यो सबै कुराहरूको सिस्टम रहेछ त्यहाँ। म आज मेरो नानी, मेरो छोरीको छोरी अदिति विष्टको रिजल्ट लिन म आफै गएको थिएँ र मैले त्यहाँ चाहिँ त्यो म्यामसँग थोरै इन्टरेक्सन गर्ने चान्स पाउँदा उहाँले पनि धेरै राम्रो रेस्पोन्सहरू गरेको र त्यो चाहिँ स्कुलको वातावरण राम्रो छ। एक त बाह्य वातावरण कस्तो भने बाघभैरव मन्दिरको ठ्याक्कै पश्चिमपट्टि छ, बाघभैरव मन्दिरसँगै त्यसको सिमाना जोडिएको छ र त्यसको फेरि चारैतिरबाट जङ्गल, त्यसको दक्षिणतिर माथि चाहिँ रोड छ, यो बाघभैरव मन्दिर माथिको रोड छ भने बाँकी चाहिँ चारैतिरबाट उतापट्टि थोरै मन्दिरको सिमाना र चारैतिर जङ्गलले ढाकिएको त्यस्तो खालको रमणीय वातावरण छ। हस्।